Hello guys, welcome back to my new video. I am Khatra. I hope हजुर एकदम आरामै हुनुहुन्छ। म पनि एकदम आरामै छु। म हाल चाहिँ जापानको आओमोरीबाट है। जापानको आओमोरीमा चाहिँ गर्मी खासै छैन। अनि मेरो चाहिँ नाचियासुमी छ, 15 दिनको छुट्टीमा चाहिँ म यसो उमी भन्छ है, समुद्र किनारतिर घुम्न आएको छु है। यसो झ्याउ लाग्यो एक्लै एक्लै घरमा कोठाभित्र बस्न पनि। अब बाहिर यसरी घुम्न जाम साथी पनि कोही छैन, एक्लै हो। जापानी केटाहरू छ त्यहाँनिर है, जापानी यहीँ पढ्ने मान्छेहरू छन्। म नि बस्छु गाइस। मैले साइकल चाहिँ उता राखेर आएको छु है, जुत्ता चाहिँ हातमा लिएको छु, भिज्छ नि त पानीमा, त्यही भएर अनि खुट्टा डुबाएर हिँड्न कस्तो मजा आउँछ किनारमा। यसो आज आइदिएको है, अस्ति अस्ति पनि आएको थिएँ। अनि भिडियो चाहिँ आज फाइनली बनाएको है। आज चाहिँ जापानमा चाहिँ यो आओमोरी केनमा चाहिँ खासै नेपालीहरू छैन कि, मतलब साथी मेरो साथी नै छैन कि कोही पनि। मलाई चाहिँदैन कि त्यस्तो देखावटी गर्ने साथी फेरि है, नामको मात्रै साथी चाहिँदैन, साथी मलाई साथ चाहिन्छ कि, खाने डुल्ने सँगै हिँड्ने होइन। त्यसपछि सम्भव त हुँदैन तर पनि चाहियो कि मलाई, खाने हिँड्ने डुल्ने सँगै यताउता गर्ने सबै कुराहरू है। अनि मतलब दुःख पर्दा पनि साथ होस्, सुख पर्दा पनि साथ होस्, त्यो चाहिँ साथी हो कि। अनि सुखमा चाहिँ साथमा त, दुःख पर्दा तिमी एक्लै हिँड्नु परिरह भन्ने चाहिँ त्यो चाहिँदैन कि मलाई एकदमै। म चाहिँ एक्लै नै ठिक छु कि, म एक्लै नै खुसी हुन सक्छु कि, त्यो चाहिँ मलाई थाहा भयो कि। किन चाहियो है साथी? म अब यहाँ साथी छैन भनेर रोएर कराएर भएन नि त होइन। म आफ्नो दिनहरू दिनचर्याहरू कसरी हुन्छ है, आफूले खुसी ह्याप्पी राख्नु पऱ्यो नि त। म बाँचेँ भने पो त भोलिको मेरो सक्सेस अथवा भोलिको दिनहरू देख्न पाउँछु होइन। अनि मैले यो भिडियो बनाएको कारण यही हो कि मेरो मुभमेन्टहरू होइन, मैले कस्तो मुभमेन्टहरू हिजोका दिनमा मैले कस्तो मुभमेन्टहरू बिताएँ है, कस्तो मुभमेन्टहरू मैले भोगेँ, अनि भोलि गएर कस्तो मुभमेन्ट मैले ल्याउँदैछु आजको मेहनतले। साँच्ची नै म अहिले एक्लो छु कि, मैले चाहिँ मेरो लाइफमा म अहिले जुन ठाउँमा छु, जसरी छु, जस्तो अवस्थामा छु, जुन सिचुएसनमा छु होइन, त्यो केवल मेरो फ्यामिली र मेरो कारणले छु कि। कोही मायाकालाले मलाई आएर सपोर्ट गरेर साथ दिएर यहाँ आएको होइन कि, म आफ्नै मेहनतले यहाँ आएको छु कि। त्यति खासै मेहनत पनि भएको छैन है, अझै मेहनत गर्न बाँकी नै छ भनौँ न है, किनकि मेहनत गर्न बाँकी नै छ, किनकि भर्खर त स्टार्ट भएको छ जर्नी होइन, अनि कति कुराहरू त भोग्नै बाँकी छ। अनि मलाई चाहिँ हरेक कुराको लाइफमा एक्सपिरियन्स गर्न मन लाग्छ कि। अहिले म एक्लै छु नि त, म कुरा गर्न सक्छु यहाँको मान्छेहरूसँग, मलाई आउँछ भाषा पनि होइन, म कुरा गर्न सक्छु कि हेलो हाई के छ बाई होइन, thank you. तर मलाई के लाग्छ भनेपछि नि होइन, लाइफमा कि जे कुरा पनि तपाईँको हातमा आउँछ नि, जे कुरा पनि हातमा आउँछ नि, त्यो कुरा चाहिँ तपाईँले कसरी एचिभमेन्ट गर्नुभएको छ भन्ने कुरामा डिपेन्ड गर्छ कि, नतिजा गर्छ कि। मैले कुनै पनि कुराहरू यता मैले साथी पाएको छु, त्यो साथीलाई मैले कसरी पाएको छु, या त मैले साँच्चीकै कुराहरू साँच्ची कुरा बोलेर त्यो साथी मैले बनाएको छु, या झुटो कुराहरू बोलेर त्यसलाई एट्र्याक्सन बनाएर मैले झुटो साथी बनाएको छु, त्यो कुरामा डिपेन्ड गर्छ। अनि यदि कुनै पनि साथी सच्चा साथी हो भने त्यो साथीले जहाँ जाऊ साथ छोड्दैन। फेकको लागि किन यसो रमाइलो खान डुल्न हिँड्नको लागि साथी बनाएको है, त्यो वा हुन्छ, त्यसपछि चाहिँ हुँदैन। पाकिस्तान केटाहरू थियो है दुईजना, तिनीहरू चाहिँ मलाई खासै लाग्छ देखावटी लाग्यो कि। यिनीहरू कस्तो भनेपछि यिनीहरू दुईजना हुन्छ, म नेपालीमा त एकजना मात्र छु अनि पुरै नमिल्ने कि। त्यो केटाहरू दुईजना भएपछि खालि मलाई मात्रै हेप्ने हेप्ने टाइपको कुरा गर्ने, अनि मलाई चाहिँ मन पर्दैन कि कसैले मलाई हेपेको, मलाई पनि त्यस्तो अरूलाई हेप्न मन लाग्दैन है। मलाई पनि कसैले हेपेको चेपेको मलाई मनै पर्दैन। यो भनेको झगडा द्वन्द्व है, यो हिंसा मलाई कुनै एकदम घृणा गर्छु कि यो कुराहरूलाई, त्यही भएर मलाई मन पर्दैन। त्यही भएर म बरु एक्लै हिँड्छु कि। त्यो नराम्रो मान्छेहरू, नराम्रो सोच बोकेका मान्छेहरू हिँड्नुभन्दा म एक्लै ठिक छु कि, किनभने त्यो नराम्रो मान्छेहरूसँग हिँडेर म आफूलाई पनि नराम्रो होइन। त्यही भएर गाइस आफू एक्लै पनि खुसी हुन सकिन्छ भन्ने उदाहरण चाहिँ म हुँ है गाइस। फाइनली एकदम फिल्डमा छु म, एकदम राजा अहिले फिल्डमा छ, अहिले चिलमा छ guys. Thank you so much. धेरै महिनापछि, धेरै दिनपछि मैले भ्लग हानेँ है, तकरिबन एक महिना लगभग 2 महिना भयो होला केही दिन यता होइन, मलाई एकदम काम गर्न जाँगर जोस केही चलिरहेको थिएन। अनि आज फाइनली अब चाहिँ खतरा गर्नुपर्छ भन्ने प्लानमा छु म है। अबदेखि सकेसम्म डेली म भ्लगमा आउने छु। अनि गाइस।